सचिव त हो नि, एकदम तपाईँले
सचिव हो नि त। अनि मर्यादा कममा आउनु पर्यो नि त।
मान्यज्यू यहीँ हुनुहुन्छ त।
होइन, लिने होइन, यहाँ अगाडि चाहिँ आउनुहोस् न भन्न खोजेको मात्रै।
त्यो चोरले खुट्टा काट भन्दाखेरि त्यो खुट्टा जस्तो नगर्नु न।
हो नि।
एउटा पत्र तपाईँलाई यसरी बुझाउँदाखेरि तपाईँले त्यो लिनु पन्चिनु पर्ने आवश्यकै छैन। सबैले हात अगाडि बढाउनुहोस्, बढाउनु न, मान्यज्यू, बढाउनु, हात बढाउनु, के हो यस्तो यार?
केही छैन।
ल, समाउनु है।
सबैको कभर लिनु है, सबैको लिनु, सबैको अनुहार देखेको छ, कसैको पनि नछोड्नुहोस्।
सबैको है,
उहाँले पनि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ त्यहाँ इन्ट्री छैन भन्ने चाहिँ सुनेको छ हामीले। रोशन म्याडम, तपाईँलाई पनि केही जानकारी छ भने त्यसको?
हामी सिस्टम मिलाउनु
होइन, त्यो सिस्टम भन्दा पनि विगत पनि हेर्नु पर्यो नि त हामीले।
त्यसले प्रतिवेदन सचिवले किन त्यो प्रतिवेदन
यसो छ। सुन्नु न, अहिले हामीले उहाँहरूले राम्रै कुरा गर्नुभएको छ त, सबै हेरौँ होइन, सबै हेरौँ। मैले हिजो पनि उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, तपाईँहरू हेर्नुहोस् हामीलाई।
कार्यालयले गरेको पत्र होइन, हेर्नुहोस्।
होइन, त्यो पत्र विगत हेर्नुभन्दा अहिले वर्तमान मलाई विगतमा चाहिँ थाहा छैन है भाइ।
8 महिना होइन तपाईँ आउनुभएको।
म हाम्रो पहल सुन्नुहोस्, हाम्रो पहल चाहिँ
यो 8 महिना हल्ला नगरौँ न।
निर्मला पन्तको बेलामा हाम्रो नियुक्ति भएको थिएन। हामीहरू आउनुभन्दा पहिला होइन, महिला हो,
अहिले उठाउँदा नि त
त्यस्तै कुरा गर्दाखेरि यो जेन्जी आन्दोलनको घाइते र तपाईँको शहीदहरूको तपाईँको जुन महिलाहरू बित्नु भएको छ, ल मलाई त्यसको डिटेल्स देखाइदिनु न त।
यतिजना घाइते
ल, यहाँ सुन्नु, म अब एउटा क्वेसन गर्छु उहाँहरूलाई।
पछि त्यसले सबैको प्रतिनिधित्व र सबैको आवाजलाई बुलन्द हुने तरिकाले चाहिँ बोल्नुपर्छ क्या, कसैको पार्टीको झोले भएर चाहिँ बस्नु हुँदैन क्या। किनभने
म महिला आयोगलाई
जबसम्म हाम्रो यो देशमा छ नि हामीहरू सबै त्यसैको पछि लागेर अहिले यो अवस्था जेन्जीहरूको बलिदानको अवस्था आएको हो। म हेर्नु, म प्रत्यक्षदर्शी हो क्या जेन्जीहरूको होइन। त्यो दिनदेखि डिप्रेसन भएको छ, हेर्नु छातीमा गोली लागेको छ होइन, छर्र रगत बगेको छ, त्यही बेहोस भएको छ, अहिले पनि काँडा उम्रिन्छ क्या त्यो अवस्था देखेपछि होइन। जस्तै हामीहरूले हजुरलाई दबाब दिएको होइन क्या, अहिले त यो छ नि त, अहिले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् क्या। जेन्जी भनेका के हुन् भनेपछि हाम्रा छोराछोरी हुन् क्या, र उनीहरूभन्दा माथिको स्टेज भनेको हामीहरू हो। र उहाँहरूलाई के छ भनेपछि अहिले मतलब सबैले भनौँ न, हामीभन्दा पार्टीका मान्छेहरूले अहिले सबै उठेर आइरहेका छन् नि, आखिर उनीहरूले 30 वर्षसम्म त गरे नि त शासन, तर त्यो शासनको प्रतिफल त अहिले जेन्जीहरूको रगत आयो नि त, भनेपछि अब पनि यो रगतको बलिदान त आयो, फेरि पनि त्यही रगतको बलिदान खेर जानु हुँदैन।
74 जनाको रगत
कुन के अहिलेको जुन चाहिँ अहिले सबै आफ्नो आफ्नो ठाउँमा जो जिम्मेवार पदमा हुनुहुन्छ नि, जिम्मेवार पदमा उहाँबाट पनि आवाज बुलन्द हुनु पर्यो क्या। हिजो त्यस्तै कार्यक्रम थियो, हिजो एउटा त्यस्तै कार्यक्रम
यो त सङ्कटकालको बेला हो कि, एउटा सङ्कटको घडीमा अध्यक्षजी 1 महिना 2 महिना।
अर्को कुरा कार्यवाहकवाला कुरा म भनिदिन्छु।
भवन निर्माणमा उपयुक्त देखिएन,
देखिएन भवन हो,
देखिएन। तपाईँको सुझाव यही भवनलाई सक्यो भने यही भवनलाई गर्यो,
यसैलाई गरिदिनु, यसैलाई गर्यो भने बेटर। अब
आफूले पनि भवन हेर्न जानुभएको थियो, त भएन भन्ने कुरा
भएन, होइन, म त्यहाँ पुगिनँ, म अहिले पुगेको छैन, गएको छैन, तर सबैजना मन्त्रालयदेखि सबैले भनेको छ।
भवनै नहेर्ने अनि हुँदैन भन्न त
नहेरेर पनि अरू अरूले भनेको होइन, सुन्नु न, होइन, सुन्नु न, पहिला सुन्नु न, म गर्छु, म अर्को कुरा अब कार्यवाहक, अब सुन्नु,
तपाईँको
अब सुन्नुहुन्न भने सुन्नु न भाइ, बोल्न दिनु न, बोल्न दिनु। होइन,
म एउटा क्वेसन गर्छु। म सबैजनालाई नमस्ते है। मैले महिला जम्मैलाई सम्बोधन गर्दाखेरि म रेस्पेक्टफुल सम्बोधन गर्छु। म नेपाल बनाउने महाअभियानमा पनि हिँडिरहेको छु होइन। अब म के भन्न चाहन्छु, मैले क्वेसन के गर्न चाहन्छु भने तपाईँले मधेस हेप्पिया छ, मधेसले ट्याक्स तिरेको छ, पहाडले तिरे छैन,
सबैले तिरेछ,
त्यही त, त्योतिर हाम्रो फोकस छैन क्या।
हाम्रो पनि छ अधिकार भनेको, हाम्रो के
म कुरा यहाँ सुन्नु है, हामी नेपाली हो, देश बनाउने महाअभियानमा जेन्जीको साथीहरू हिँडिरहेछौँ हामी, एक्चुअल जेन्जी हामी हो। हामीले यो मुद्दा उठाइरहेछौँ, जुन मुद्दा होइन, हिमाल पहाड तराई हाम्रो तिनवटा फ्याक्ट छ, हिमाल पहाड तराई नेपाल हो है।
ठिक छ,
नेपाल बनाउने महाअभियानमा हिँडेछौँ। तपाईँले के भन्नुभयो भने मधेसलाई हेप्यो चेप्यो, कसरी हेप्यो?
पहाडमा पनि हेप्या मान्छे छन्, तराईमा नि हेप्या मान्छे छन्, हिमालमा नि हेप्या मान्छे छन्, सबै ठाउँमा हेप्या मान्छे छन् होइन।
छ, सबै ठाउँमा छ, सबै ठाउँमा होइन। तपाईँहरूले अथवा अरूले नबोलोस् नगरोस् भने त्यो ठाउँमा त बन्नु पर्यो नि त, बन्नु पर्यो नि त।
धनी पनि छन्, गरिब पनि छन्, दलित पनि छन्, जनजाति पनि छन्, आदि मधेसी पनि छन्, सबैजना छन् है। तपाईँले के बुझ्नु पर्यो भने
त्यो धेरै लामो नगरौँ। वार्षिक 54 लाख भनेपछि कति भयो? 6-7 लाख।
मिति 2082 6 महिना 26 गते है। श्री माननीय अध्यक्षज्यू, राष्ट्रिय महिला आयोग, भद्रकाली प्लाजा, काठमाडौँ। विषय राजीनामा सम्बन्धमा। भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनबाट निवर्तमान सरकारको राजीनामा दिई नयाँ सरकार गठन भएको बेहोरा स्मरण गराउन चाहन्छौँ। जेन्जी आन्दोलनको उद्देश्य भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्ने भएकाले हाल पनि उक्त कार्यक्रमलाई हामीले अभियानका रूपमा सञ्चालन गर्दै आएका छौँ। विभिन्न पत्र पत्रिका तथा हाम्रो अध्ययन अनुसन्धानले तपाईँ सङ्कल्प नेपालको अध्यक्ष हुँदा तत्काल सरकारबाट इन्द्रायणी गाविस वडा नम्बर 8 किता नम्बर 188बाट 20 रोपनी जग्गा प्राप्त गरी उक्त जग्गामा सङ्कल्प ज्येष्ठ नागरिक ग्रामको भवन निर्माण गर्ने परियोजना प्रस्ताव महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा पेश गरी बजेट स्वीकृत गराई ज्येष्ठ नागरिक ग्राम भवन निर्माणको लागि आर्थिक वर्ष 2070-71 को स्वीकृत वार्षिक कार्यक्रमको आधारमा 5 करोड रुपियाँ विनियोजन भएको र पहिलो चरणमा रु 4 करोड रुपियाँ निकासा भएको र दोस्रो चरणमा आयोजना वर्ष 71-72मा 2 करोड 10 लाख रुपियाँ समेत गरी जम्मा 6 करोड 10 लाख रुपियाँ निकासा भएकोमा पहिलो चरणमा 8100 वर्ग फिटको मनमोहन स्मृति उद्धार केन्द्र भवन, 9100 वर्ग फिटको डेमोटरी सेवा केन्द्रको भवन निर्माण, 10 फिट उचाइ भएको 350 मिटर लम्बाइ भएको सपोर्टिङ वाल निर्माण र 1000 फिटको आन्तरिक सडक निर्माणको लागि मन्त्रालयसँग सम्झौता भएको, सम्झौता बमोजिम कुनै पनि काम सम्पन्न नभएको, मन्त्रालयका कर्मचारीको मिलेमहत्वमा काम सम्पन्न भएका कागजातहरू तयार गरी रकम निकासा लिई खाई भ्रष्टाचार गरेको, सम्झौता बमोजिम 3वटा भवनहरू निर्माण गर्न भनिएकोमा सिरानमा रहेको पहिलो भवन पिल्लरसहित एक तलाको ढलान भएको बाटा मुनि रहेको अर्को भवन 2 ढलान गरेको र बाँकी तेस्रो भवनको स्वरूप आकार केही नभएको भवनको केही भागसम्म अवशेषसम्म देखिएको सम्झौता बमोजिमको काम नगरी अपुरै अवस्थामा भवनहरू देखिए तापनि भवन सम्पन्न भएको कागजात प्रमाणपत्रहरू मिलाई भ्रष्टाचार गरेको सो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परी उक्त उजुरी हालसम्म पनि अख्तियारमा विचाराधीन अवस्थामा रहेको र अख्तियार परेको उजुरी उप कारबाही नभएको विषयलाई लिएर उच्च अदालत पाटनमा परमादेश समेतको रिट निवेदन उमेश विकबाट दर्ता भई उच्च अदालत पाटनबाट प्रत्यक्षीहरूले नाममा निर्देशनात्मक आदेश जारी हुने ठहर उच्च अदालत पाटनबाट मिति 2069 5 महिना 1 गतेमा फैसला भएको देखिएको छ। तपाईँको भ्रष्टाचार आरोप लागेको व्यक्तिलाई महिला आयोगको अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्ति लिन वा नियुक्ति गर्न नमिल्नेमा तत्कालीन प्रधानमन्त्री तथा शक्तिशाली व्यक्तिहरूलाई प्रभावमा पारी नियुक्ति लिएको उक्त नियुक्ति सुरुदेखि नै असंवैधानिक भएको र हाल महिला आयोगको अध्यक्ष पदमा रहँदा समेत महिला आयोगको उद्देश्य तथा नीति कार्यक्रम विपरीत आयोगका सचिव तथा कर्मचारीको मिलेमहत्वमा नभएका कार्यक्रमहरूलाई समेत कार्यक्रमहरूमा गरेको देखाई भ्रष्टाचार गरेको आयोगको कार्यालय सरकारी भवनमा सार्नुपर्नेमा नसारी सरकारी रकम हिनामिना गरी नीतिगत भ्रष्टाचार गरेको देखिएकाले राष्ट्रिय महिला आयोगको अध्यक्ष जस्तो गरिमामय पदमा बस्न नमिल्ने भएकोले यो पत्र महिला आयोगमा दर्ता भएको मितिले 24 घण्टाभित्र राजीनामा दिई जेन्जी आन्दोलनको अभियानलाई सहयोग गर्न अनुरोध गर्दछौँ। हाम्रो अभियानलाई व्यवस्था गरेमा आन्दोलन मार्फत नै तपाईँलाई आवश्यक कारबाही गरिने बेहोरा पनि अवगत गराउन चाहन्छौँ। शहीद तथा घाइते परिवारबाट।